हेलो साथीहरू, सेवा नमस्ते, सेवा सबैजनामा। Welcome to my new vlog. आज पनि नयाँ भ्लग लिएर आउँदैछु साथीहरू। आजको भ्लग के हुनेछ भने आज चाहिँ छोटो मिनी भ्लग लिएर आउँदैछु। आजको भ्लग चाहिँ मेरो चुर्सीले मोमो बनाउँदैछ। आज चाहिँ दुई खालको मोमो बनाउँदैछ चुर्सीले चाहिँ, एउटा चाहिँ चिकन अनि अर्को चाहिँ बफ। पहिले चिकन बनाएर सक्ने छिन् अनि बफ बनाउने छ। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र फुल भिडियो हेरेर कमेन्ट पनि छोड्नुहोला साथीहरू। ल त साथीहरू, आजको भिडियो सुरु भइसकेको छ। अब जानुहोस् हेर्नुहोस् कस्तो हुनेछ। फुल भिडियो हेरेर लास्टमा कमेन्ट छोड्नुहोला, जस्तो लाग्छ त्यस्तै मनमा लागेको कुरा कमेन्ट बक्समा छोडेर जानुहोला साथीहरू। नमस्कार। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर सँगै आएको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्न नभुल्नुहोला साथीहरू। हजुरहरूलाई म यस्तै यस्तै खालको भिडियोहरू लिएर हजुरहरू सामु आइरहनेछु साथीहरू। Thank you to be continue हेर्नुहोला है त साथीहरू। अब हाम्रो खाना यता आन्टीले यस्तो स्पेसल बनाउनु भएछ है।
मैले सानो बनालेको बसालेको दाजु।
यो चाहिँ ठिक गर्नुभएछ। यो खाना जहिले खेर गएर जहिले खेर गएर।
काम पाउँदाखेरि मरुन्जेल गर्नुपर्ने, काम नपाउँदाखेरि हो त्यो सुतिराख्नु नि आनन्दले। जति गरे पनि त्यत्तिकै त्यत्तिकै पुग्दैन। त्यहाँ जस्तै मान्छे त सुन्छ।
यो चाहिँ कुखुरा फुल हेर्नुहोस् गाइस। यो पो रहेछ गाइस मोमो त बाँकी त हामी त हेरेको हेरेको
त्यहाँ राख्ने कि प्लास्टिकमा?
साथीहरू अब चाहिँ खाना खाने बेला भएछ। म चाहिँ अब खाना खानु पर्यो भनेर खाना लिएर बसेँ। खाना खानु पनि मन लाग्दैन हो दिनभरिको थकानमा साथीहरू, तर पनि खानै पर्यो। त्यसैले अब खाना खान त लाग्दैछु म चाहिँ। आज चाहिँ तरकारी रहेछ, दाल रहेछ अनि अन्डा चाहिँ बोइल गरेर बनाएको रहेछ, त्यही खाँदैछु साथीहरू। खाना चाहिँ यम्मी छ।
जोइनीमा कल आयो, उठा त, म काटिदेऊ त। ल।
साथीहरू अन्डा चाहिँ म चोर्दैछु ल, चुर्सीको पनि पाँचवटा अन्डा भइसक्यो। मेरो भागमा चाहिँ दुईवटा थियो, खास दुई दुईवटा थियो। चुर्सीले चाहिँ खाना नखाने भनेर तिनवटा दिएको रहेछ, त्यो पनि मैले चोरिदिएको नि रमाइलोको लागि मात्रै ल साथीहरू, फेरि चोर चाहिँ होइन नि म। अब भने खाना पनि खाइसक्यो साथीहरू, टाकटुक पारिहाल्यो। अब खानासाना खाएर घर जानुपर्ने हुन्छ रुममा। मेरो पसल चाहिँ माथितिर छ अनि रुम चाहिँ धेरै तल 15 मिनट जस्तो लाग्छ। रुम गएर के कस्तो हुन्छ हेर्नुहोस् ल साथीहरू। मोमो बनाइसकेँ भनेको त अझै टन्नै रहेछ, मलाई चाहिँ थाहा भएन, किनभने म चाहिँ पसलमा बस्छु नि त प्रायः। अनि ऊ चाहिँ भित्र गर्ने मोमोहरू बनाउँछ, भित्र कुक मेन चुल्हामा बस्ने उनीहरू। मोमो त अझै ड्याङ्गै रहेछ, चिकन त सकिएको, तर बफ चाहिँ अझै रहेछ, त्यही भएर बफ बनाउनु पर्ने हुन्छ। अझै कति टाइम लाग्छ हेर्दै गर्नु होला साथीहरू। अब ल त साथीहरू, अब चाहिँ म मोमो बनाउनुतिर लागेँ। अब चाहिँ बफ मोमो सुरु गरियो। म त अघि ढुक्क भएको त मोमो सकिएछ भनेर सबै काचाकुचुक पारेर अब घर जानु पऱ्यो भनेर सोचेको, घर जाने बेला त अझै भएको रहेनछ। अब म चाहिँ भने मोमो बनाउँदैछौँ। अब चाहिँ बफ मोमो स्टार्ट भयो, टन्नै छ अझै पनि। यो सानो बाटा जस्तो देखिन्छ तर यो त ठुलो छ साथीहरू। 2 केजी मोमो छ यहाँनिर, 2 केजी केमा छ। यो बनाइसकेर चाहिँ कतिखेर घर पुगिन्छ थाहा छैन।
मेरी प्यारी अर्थात् चुर्सी चाहिँ उता विदेशबाट अनि यता झापातिर पार्थातिरबाट सबैजना ग्रुपमा जोइनमा कलमा बोल्दै हुनुहुन्छ ससुराली पार्टीहरू। अनि त्यही कुरा सुनाउँदैछु नै मेरो श्रीमती चाहिँ।
लाइन त्यही त बोर्डर लाइनमा छ। त्यो अब अलिकति घटेको पनि छैन होइन, त्यहाँभन्दा बढेको पनि छैन, त्यहाँ अब एकदम उमा रहेको छ अरे। अब खानेकुराले उ गर्नु कन्ट्रोल भनेको छ। कसले हान्ने होला नि रिस उठाएर। दामी बनाउँदो रहेछ त सुक्टोले त।
हामीहरूको व्यापारी जिन्दगी यस्तै छ साथीहरू। दिनभरि पसलमा बस्नै पर्यो, दिनभरि खुवाउनै पर्यो, सेवा गर्नै पर्यो। अनि साँझ परेपछि यसरी पसल बन्द गर्ने अनि हामी चाहिँ मोमो बनाउने गर्छौँ। प्रायः हामी फ्रोजन मोमो कहिले पनि बेच्दैनौँ, त्यही भएर मोमो बनाउन दिनभरि टाइम हुँदैन। सकेसम्म त दिउँसो पनि बनाइन्छ, दिउँसो नभएपछि साँझ पसल बन्द गर्ने अनि यसरी नै मोमो बनाउने। मोमो बनाएर चट्ट 10 11 12 बज्छ कहिलेकाहीँ घर पुग्दाखेरि साथीहरू। जिन्दगी गुजारा गर्न धेरै गाह्रो छ हजुर, गाह्रो। त्यसैले गर्दा त भन्छ।
हामीले चाहिँ एक बाटा सकियो र फेरि यो चाहिँ अर्को बाटा हो मोमोको लागि किमा, अर्को बाटा पनि सक्नुपर्ने छ। अनि चाहिँ घर गइन्छ साथीहरू। कान्छी बहिनीले चाहिँ अब साँचो साँचो घर जाने व्यवस्था गर्दै हुनुहुन्छ।